म सर भिजिट गरेँ है त।
नमस्ते, म राजन गोदर। तपाईहरु हेर्दै हुनुहुन्छ आरएन पशुपालन फार्मको युट्युब च्यानल। आज हामी यहाँ अमुवामा आएको छौँ। अमुवा नजिकै हाम्रो एकजना किसान मित्रको साथीको फार्म हो यो। यहाँ उहाँले गाई र भैँसी दुवैलाई मिक्स गरेर पाल्नुभएको छ। पहिला उहाँले पनि गाई मात्रै पाल्नुभएको थियो र गाईमा त्यति सन्तोषजनक नभएको हुनाले या उहाँका आपसी कुनै समस्याहरूले गर्दा उहाँले अहिले भैँसीहरू मात्रै पाल्नु भएको छ। र यी जति पनि तपाईँहरू बाछी देख्नु भइरहेको छ, यो बाछीहरू उहाँको आफ्नै फार्ममा उत्पादन भएर अहिले बिजी लागेर ब्याउनको लागि तयारी भएर बसेको अवस्थाको गाई बाछीहरू हो भने यो गाईहरू उहाँको आफ्नै घरमै उत्पादन भएको गाईहरू हो। उहाँले अहिले गाईहरूभन्दा धेरै भैँसीहरू राख्नुभएको छ। जति पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, यो मुर्रा भैँसीमा हो, यो बडा राम्रो छ। यो अब छिटै नै ब्याउने भैँसी हो भन्दै हुनुहुन्थ्यो उहाँले। त्यसपछि यिनीहरू दुईटा भैँसीहरू पनि छन्। यिनीहरूमध्ये एउटा चाहिँ दुध छोड्ने बेलाको छ, अर्को चाहिँ भर्खर भर्खरै ब्याएको हो भनौँ, त्यस्तो छ। बडा राम्रो छ। यो फार्मको स्ट्रक्चर पनि मलाई एकदम चित्त बुझ्छ। यो फार्मको स्ट्रक्चर हेर्दाखेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ ढुँडीहरू उहाँले यसरी राख्नुभएको छ। यतापट्टि साना बच्चाहरू पाडापाडीहरू राख्नुभएको छ भने जसले दुध छोड्दै गरेका छन् र कोही भर्खर ब्याएका छन् भने अर्को साइडतिर उहाँले तयार भइसकेका बाछीहरू, लैना गाईहरू र भैँसीहरू तथा बकेर्ना गाई भैँसीहरू पनि अर्को साइडमा बाँध्नु भएको छ। यो फार्मको स्ट्रक्चरको कुरा गर्दाखेरि अगाडिपट्टि दुईटा कोठाहरू छन्, बडो राम्रो व्यवस्थित तरिकाले बनाउनु भएको छ स्ट्रक्चर चाहिँ। र अलिकति अर्को साइडमा चाहिँ उहाँले स्टोर रुमहरू बनाउनु भएको छ र सानो चिटिक्कको राम्रो छ। र यसको गोठको कुरा गर्दाखेरि यो गोठको मोहडा पूर्वतिर फर्केको छ र लम्बाइ भनेको पूर्व पश्चिम छ र चौडाइ भनेको उत्तर दक्षिण छ। अब यो गोठ बनाउने क्रममा यस्ता कुराहरूले कस्तो फरक गर्छ, के फरक गर्छ र भन्ने कुरा आउँछ हामीमा। फरक के गर्छ भने हाम्रो सूर्य जहिले पनि पूर्वबाट उदाउँछ, पश्चिमतिर अस्ताउँछ। अब हाम्रो लम्बाइ यदि हामीले पूर्व पश्चिम बनायौँ भने हाम्रो सूर्यको बिहानीको किरणले त वस्तुलाई खासै असर गर्दैन, राम्रै गर्छ। तर दिउँसोको जुन तापक्रम छ त्यो तापक्रम पनि सूर्यको डाइरेक्ट वस्तुहरूमा पर्न पाउँदैन, जसले वस्तुहरूलाई चाहिँ गर्मी हुने समस्याहरू हुन पाउँदैन। र बेलुका साँझ 3 बजे 4 बजेसम्म पनि गोठमा सिधै किरण नपर्ने हुनाले गर्मीमा चाहिँ धेरै राम्रो हो यो। र तराईको क्षेत्रमा पूर्व पश्चिम गोठ बनाउनु भनेको एकदम अति उपयुक्त हो लम्बाइको कुरामा। र चौडाइको कुरामा उत्तर दक्षिण गर्दाखेरि उत्तर दक्षिणतिर म चौडाइ गर्दाखेरि धेरै हावा चाहिँ उत्तर दक्षिणको फ्लो भएर बग्ने हुनाले त्यसले धेरै राम्रो गर्छ। र उहाँले यहाँ धेरै पनि पाल्नु भएको छैन र थोरै पनि पाल्नु भएको छैन, उहाँ एक्लैले गरिराख्नु भएको छ अहिले। र आफूलाई धेरै पालेर वस्तुहरूलाई बस्न उठ्न नै गाह्रो हुने गरेर पनि पाल्नु भएको छैन, थोरै पाल्नु भएको छ, राम्रो पाल्नु भएको छ। र उहाँको जति पनि दुध उत्पादन भएको छ त्यो उत्पादित दुध चाहिँ उहाँको लोकल मार्केटमै जान्छ। अब उहाँले भैँसीको सङ्ख्या धेरै राख्नु भएको छ र गाईको सङ्ख्या जम्मा दुईवटा छ। अब भैँसीको र गाईको दुध मिक्स गरेर गइसकेपछि उहाँको लोकल मार्केटमा आफ्नै बिक्री वितरण भइसकेपछि उहाँलाई आफ्नो हिसाबले मुनाफा आइरहेको हुन्छ। उहाँले सस्तोमा दुध दिनुपर्ने समस्याहरू अनि दुध कहाँ बेचौँ भन्ने टाइपको समस्याहरू केही पनि फेस गर्नुपर्ने अवस्था देखिँदैन। मलाई चाहिँ राम्रो लाग्यो यो फार्म। हस् त, धन्यवाद। म हुँ राजन गोदार र यो हो आरएन पशुपालन फार्म युट्युब च्यानल। यदि तपाईँहरू नयाँ हुनुहुन्छ यस युट्युब च्यानलमा भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक र कमेन्ट गरिदिनु होला। हामीहरू यसरी नै नयाँ नयाँ भिडियोहरू तपाईँहरूमाझ ल्याउनेछौँ। हवस् त, धन्यवाद। जय नेपाल, जय किसान।